होइन, यो अर्का पोई कति मन पराउने हुन् मान्छेले, मन पराउने जति खालि अर्का पोई। भर्खरका ठिटा ठाटा होइन, 20 25 28 वर्षका केटाहरू त तिमीहरूलाई मनै पर्दैन होइन, अनम्यारिड मान्छे त तिमीहरूलाई मनै पर्दैन।
फेरि यो करिश्मा ढकाललाई चाहिँ के भएको लभ पऱ्यो रे फेरि, त्यो पनि म जत्रै छोराछोरी भएको बाउसँग के भएको त्यति राम्री मान्छेको? अब होइन होला मात्रै हो, आरोप आएको हो भन्ने हो भने उसले त्यो करिश्माले चाहिँ किन त्यो टिकटक अकाउन्ट प्राइभेट गरे त? किन बोल्नु पर्यो नि त।
यो कलाकार करिश्मा ढकाल चाहिँ सबै सामाजिक सञ्जालबाट चाहिँ गुमनाम भयो, विपत्ता भयो भनेर खोजीनीति गर्दै गरेको यो पत्रकार र समाजले उनीहरूले बिगारेको उतातिरको घर दुईटा त्यो नाबालक बच्चा र उसको
पहिला पहिलाको जमानामा है कोही माथि सौता गयो, कोही माथि सौता आयो, को कोसँग लागेछ भन्ने कुरा गाउँ समाज छिमेकीलाई मात्रै थाहा हुन्थ्यो, इष्टमित्रलाई थाहा हुन्थ्यो है। अहिले त पुरा एकदमै हेर्नु इन्टरनेसनल भइन्छ, फलानु फलानुसँग लाग्यो, फलानु फलानुसँग लाग्यो भनेर अहिले त मिडियामा फुक्ने। अनि त्यसपछि कमेन्टमा गएर यो मेरो सौता हो, यो मेरो बुढो हो, अरूसँग लागेछ भनेर फोटो पठाइदिने, फोटो पोस्ट गरिदिने। अहिले त धेरै गाह्रो छ भाइ अर्का बुढोसँग लाग्न, अर्काको बुढीसँग। ए बा नि ल हेर्नु त करिश्मा ढकालको अहिले कति बदनाम भइरहेछ। अहिले त धेरै गाह्रो छ। म्यासेजमा गएर फोटो पठाइदिन्छन् यो मेरो सौता हो भनेर, मेरो बुढो योसँग लागेछ भन्छन्, यो मेरो बुढी योसँग यस्तो भइरहेछ भनेर। अहिले त धेरै गाह्रो छ हेर्नु साथीहरू। अहिले त मान्छेको हात हातमा मोबाइल हुन्छ हेर्नु, भिडियो खिचिदिन्छन्, फोटो खिचिदिन्छन्, फेरि त्यस्तो पो छ त। अहिले त धेरै गाह्रो छ हौ, पहिलाको जस्तो छैन।
मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज, पुलिस प्रशासन। मैले मेरो छोरीको आँसु देख्न सकेको छैन, त्योभन्दा मैले अब मर्नु नै पर्छ। मेरो लास्ट अप्सन भनेको त्यही नै। यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो।
नारीको दुश्मन नारी नै हुन्छ भन्थे, यो कुरा चाहिँ सत्य रहेछ। उहाँ को हुनुहुन्छ त? करिश्मा ढकालको बोयफ्रेन्डको जेठी श्रीमती हो। उहाँले के भन्दै हुनुहुन्छ त? मैले धेरैचोटि मेरो श्रीमानलाई पनि सम्झाएँ, करिश्मा ढकाललाई पनि सम्झाएँ, दुवैजना नमानेपछि अब म मृत्युको बाटो रोज्दैछु, मेरो छोराछोरीलाई पनि मार्छु, म पनि मर्छु भनिराखेको छ। यस्तो पाप चाहिँ कसैले पनि नगरौँ है दिदीबहिनीहरू। बरु केटा पाइएन भने बुढी कन्या भएर बसौँ, तर अर्काको घरबार बिगारेर खुसी हुन्छु, अर्काकोलाई चाहिँ रुवाएर आफू हाँस्छु भनेर चाहिँ नसोचौँ। कलियुगको आज मलाई भोलि तँलाई, आज जसले रुवाएको छ नि भोलि आफू पनि रुन पर्छ।
आफू पनि एउटा छोरी मान्छे हो हैन, आफूले गर्दा कुनै पनि छोरी मान्छेको मन नदुखोस् भनेर त सोच्ने त कहाँ कहाँ, आफू पनि छोरी मान्छे, अर्को छोरी मान्छे घर बिगार्न कति जानेको के। अनि भन्छ नि छोरी मान्छेको सपोर्ट छोरी मान्छेले गर्छ, गर्छ छोरी मान्छेको सपोर्ट छोरी मान्छेले गर्ने भए एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको घर बिगार्दैन। सबै त्यस्तो नहोला तर कोही कोही त्यस्तै छन्।
यो कलाकार करिश्मा ढकाल चाहिँ सबै सामाजिक सञ्जालबाट चाहिँ गुमनाम भयो, विपत्ता भयो भनेर खोजीनीति गर्दै गरेको यो पत्रकार र समाजले उनीहरूले बिगारेको उतातिरको घर दुईटा त्यो नाबालक बच्चा र उसको बिगारेको घर त्यो महिला कुन अवस्थामा छ त्यो पनि खोजीनीति गर्ने हो कि? हाँ, यो कलाकार त्यो के अरे भनाउँदी त्यो करिश्मा ढकाल ल दुवैजना गुमनाम भयो अरे भनेर खोजीनीति चाहिँ व्यापक गर्ने। अनि जुन पीडामा पारे कि जुन 17 वर्षको घरबार बिगारेर हिँडेको त्यो एउटा छोरा रहे, एउटा बाबु रहेछ, एउटा नानी रहेछ, त्यो तिनजना कुन अवस्थामा छ त? त्यो खोजीनीति गर्ने कि नगर्ने? कुन अवस्थामा छ, कुन हालमा छ? लो अर्काको त्यो हानबहादुर र थापमाया त कतातिर इन्जोय गरेर बसेको अरे, त्यो तिनजना अहिले कुन अवस्थामा छ, कुन हालमा छ, त्यो खोजीनीति गर्ने कि नगर्ने? यो पत्रकार भनाउँदाहरू र यो अब सामाजिक सञ्जालमा ए दिनरातै खेदो खुवाएर बस्नेहरू, त्यो दुईटा नानी बाबु र त्यो महिला दिदी बहिनी क्या जुन त्यो महिलाको अवस्था कस्तो छ त्यो खोजीनीति गर्ने कि नगर्ने? त्यो बाबु नानीको आमा अहिले कुन अवस्थामा छ, त्यो बाबु नानी कुन अवस्थामा छ, त्योतिर पनि ध्यान दिने हो कि?
करिश्मा ढकाल दिदीले त अर्काको घरबार अर्काको श्रीमानलाई टाप भगाइन् रे त, 17 वर्षदेखिको घरबारलाई बिगार्दिन् रे, तहस नहस पारिन् रे भनेर के हो त्यस्तो कुरो सुन्या छ है? ल यो आरोप मात्र हो कि साँच्चै हो? पुष्टि गर्नु पर्यो करिश्मा ढकाल दिदी, यस्तो भएन। अचम्म र उल्का अर्कालाई रुवाएर अर्काको घरमा आगो लगाएर खुसी हुनु हुँदैन है। कलाकार, डान्सर, राम्रो डिम्पल, अनि त्यो कारणले गर्दाखेरि करिश्मा ढकाल दिदी 17 वर्षदेखिको घरबार बिगारेर दुईटा सन्तान श्रीमतीलाई धोका दिएर तपाईँ त टाप कस्नु भयो अरे नि त, श्रीमान उडाइदिनु भयो अरे। अर्काको श्रीमान उडाउनु नहुने, डल्ली डल्ली डिम्पलवाली होइन, चट्ट परेकी यता नि नाच्ने उता नि नाच्ने हाम्री दिदी करिश्मा ढकाल दिदीको कुरो गर्दैछु के म। प्रोफाइल पनि बन्द गरेर लक गरेर भाग्नु भयो अरे भन्ने कुरो छ। यता टिकटकमा मात्र हो, उता फेसबुकमा त प्रोफाइल अनलकै छ, तर पनि भिडियो चाहिँ पोस्ट भएका छैनन् फेसबुकतिर। अब यो आरोप मात्रै हो कि यत्रो ठुलो आरोप लागेको छ, अनि स्पष्ट त पार्नु पर्यो नि करिश्मा ढकाल दिदी, यत्तिकै त हुँदैन के हुँदैन, यत्तिकै त स्पष्ट पार्नु पर्यो। आफूले गल्ती गरे भए गल्ती गरे भन्नु पर्यो, स्वीकार्नु पर्यो। गल्ती छैन भने किन डराउनु, किन लुक्नु, किन भाग्नु, लुक्नु पर्दैन है। हामी अनि वकिल हो नि त, वकिलले त अनि यताको नि कुरा सुन्नु पर्यो उताको नि कुरा सुन्नु पर्यो होइन। अनि त्यहाँबाट अब यसो कुरा काट्नु पर्यो नि त। अब नेपाली समाजमा कुरा नकाटी त खाएकै पच्दैन, त्यो कारणले त्यही भन्न चाहन्छु है करिश्मा ढकाल दिदी। ल तपाईँलाई अनि अर्काको बुढालाई टाप भगाउनु भएको छ अरे भन्ने गम्भीर आरोप लागेको छ है, आरोप। ल यो आरोपलाई चाहिँ जसरी हुन्छ तपाईँ आएर स्पष्ट पार्नु पर्यो, के हो त कुरा? अर्कालाई रुवाबासी बनाएर भाग्ने हो, यस्तो नि गर्ने हो? अरू कुमार केटा पाउनुहुन्न थियो र तपाईँले होइन? कलाकार हो, कुमार केटै पाउनुहुन्थ्यो, अर्काकै श्रीमानमा आँखा गाड्न त भएन नि त। अचम्म र उल्का, त्यो त लाज मर्दो भयो नि त। अर्काको श्रीमानै ल उडाए पनि ती साना साना सन्तानहरूलाई चिल्लीबिल्ली पार्ने काम त गर्नु हुँदैन थियो नि त। कलाकारहरूले बुझ्नुपर्छ के, दिमागको घन्टी एकदमै दिमागको बत्ती बाल्नुपर्छ। अचम्म र उल्का। ल है दिदी, के हो कुरो हामी जान्दैनौँ, कुरो चाहिँ अलिकति राम्रोसँग प्रष्ट पारिदिनु पर्यो। त्यस्तो काम चाहिँ गर्नु भएन है, उत्तौलो काम त गर्नु भएन नि। उत्तौलो गाई बाघले खाई भन्लान् फेरि, लुकेर भागेर कति दिन हुन्छ के, कति दिन? आउनुहोस्, खोल्नुहोस्, टिकटकको प्रोफाइल किन लक गर्नुभएको नि? साँच्चै भएर हो कि क्या हो, आरोपै लागेर? ल है दिदी, ल ल, हामी त त्यही भन्छौँ। अचम्म र उल्का। ल करिश्मा ढकाल दिदीको लागि है यो बिहान बिहानको भिडियो। अरू दिदीबहिनीलाई नमस्ते है।
फेरि यो करिश्मा ढकाललाई चाहिँ के भएको, लभ पऱ्यो रे फेरि, त्यो पनि म जत्रै छोराछोरी भएको बाउसँग। के भएको त्यति राम्री मान्छेको? अब होइन होला मात्रै हो, आरोप आएको हो भन्ने हो भने उसले त्यो करिश्माले चाहिँ किन त्यो टिकटक अकाउन्ट प्राइभेट गरे त? किन बोल्नु पर्यो नि त, यो होइन यो हो भन्न पर्यो नि त। केटाको बुढीलाई फोन गरेर करिश्माले थर्काएको रे, के अधिकार छ थर्काउने होइन? डिभोर्स गर्दे भनेर के के भन्यो अरे बिचरा त्यो केटाको बुढीले भने है। कस्तो खालको केटी हो, यसो बिहे नगरेको केटा कहीँ भेटेन भनेको। त्यो कहाँ न कहाँको त्यो अर्काको बुढा अर्काको बाउ दुई दुईवटा बच्चाको त्यस्तो मान्छेसँग पनि लभ गर्ने हो त भने त्यति राम्री मान्छे। केटाले बिहे गरेको छ, घरमा बालबच्चा छन् भन्ने कुरा थाहा पाए जो केटीले चाहिँ लभ गर्छ नि त्यो केटासँग मलाई यसले मन परायो भन्दैमा लसक्क पसक्क हुने हो। यस्तालाई पनि कानुन लाग्न पर्छ के, यिनीहरूलाई पनि जेल हाल्न पर्छ। यदि साँच्चीकै यो दुइटाको चाहिँ लभ परेको रहेछ भने चाहिँ होइन, त्यो केटाको बुढीले चाहिँ न्याय पाउनुपर्छ क्या। त्यस्तो नि हुन्छ त, 17-18 वर्ष भयो बिहे गरेको होइन, उता बच्चाहरू छ, के के छ, आफ्नै दुःख छ, अनि यता चाहिँ के हो सिङ्गल सिङ्गल भएपछि हो नि त अर्को हेर्ने, यो हेर्ने, त्यो हेर्ने, अनि अर्को पनि राख्ने अनि अर्को पनि हेर्ने, त्यो केटालाई त्यही जेल हाल्नुपर्छ साँच्ची भने।
होइन, एकजना मोडललाई त कत्रो आरोप आयो भने घरबार बिगारेको भनेर है। अब सत्य कुरा चाहिँ के हो? अब फोटो समेत ल्याएर त्यो मोडलको पनि चरित्र हत्या गरेको छ है। फोटो चाहिँ नल्याइदिएको भए पनि हुन्थ्यो, एउटा महिलाको कुरा हो होइन। अब महिलाले पनि यदि घरबार बिगारेको हो भने चाहिँ गलत हो है, फेरि यो गलत हो, किनभने त्यत्र त्यत्र छोराछोरी रहेछन्, ती महिला रुँदै आएकी छिन् सामाजिक सञ्जालमा होइन, म बच्चा लिएरै आत्महत्या गर्छु भनिरहेका छन्। यो पनि राम्रो काम होइन है। ती महिलाले पनि नि आत्महत्या गर्ने काम गर्नु हुँदैन है। मुटु दह्रो बनाउने हो, आफ्नो मान्छे आउँछ एक दिन, नआए पनि के भयो त, संसार के भयो र, छोराछोरी छन् नि, छोराछोरी हेरेर बस्ने हो होइन। त्यो एउटा महिलालाई धोका दिएर अर्को महिलासँग जान्छ भने त्यो पुरुष गतिलो पनि होइन, त्यो त्यतापट्टि पनि पछि धोका हुन्छ। जसले जेठी छोडेर कान्छी ल्याउँछ नि त्यसलाई पनि धोका दिन्छ, किनभने त्यो मान्छे त पल्केको हुन्छ नि त, जो जो राम्री देख्छ त्यतै होइन। आफ्नो स्वर्गीय जस्तो घरबार रहेछ, त्यसरी बिगारेर चाहिँ बाहिर लाग्नुहुन्छ त। त्यही मोडलले पनि नि त्यसरी यदि सत्य हो भने चाहिँ घरबार बिगार्नु हुँदैन है। नाम दाम इनाम त्यसै बैंस राम्री छन् नि हौ, उनले एक से एक पाउँछिन् नि हौ,
त्यसै पनि अब होइन सामाजिक सञ्जालबाट कमाएकै छन्, मोडल गरेर कमाएकै छन्, नामदाम यिनीमै यसै छ त हो भन्या होइन। त्यो अर्काको घरबार के बिगार्नु त हो, त्यो जात फाल्नु गुन्द्रुकको झोलमा भने जस्तै भयो होइन। सत्य के हो, यदि सुटिङ मात्रै हो भने सुटिङको भरमा जोसँग पनि हुन्छ होइन, नाम जोडिन्छ, त्यसलाई चरित्र हत्या गर्नु हुँदैन। यदि होइन भने चाहिँ फेरि ती महिलाले न्याय पाउनुपर्छ हौ, जुन बच्चा छन् दुई तीनजना।
होइन, यो अर्का पोई कति मन पराउने हुन् मान्छेले, मन पराउने जति खालि अर्का पोई। भर्खरका ठिटा ठाटा होइन, 20 25 28 वर्षका केटाहरू त तिमीहरूलाई मनै पर्दैन होइन, अनम्यारिड मान्छे त तिमीहरूलाई मनै पर्दैन, खालि अर्काकै पोई मन पर्ने। अर्काको पोई भनेपछि देखेपछि मन परिहाल्ने। फेरि के हो यस्तो? सेलिब्रेटीले पनि सबै खालि त्यस्तै मन पराउने, बिहे गरेका केटा, छोराछोरी भएका बाउ। तिमीहरूसँग पैसा छ भने ठुला ठुला सेलिब्रेटी राम्रा केटीहरू पनि तिमीहरूसँग पछि लाग्छन्, पैसा छैन भने पछि लाग्दैनन् भन्ने कुरा थाहा भयो नि अहिले। नि करिश्मा ढकाल कति राम्री हाम्री क्युटी क्युटी पाई, सबैले मन पराएका करिश्मा ढकाल अहिले अब दुईटा छोराछोरीको बाउसँग लसपस देखेर मिडियामा बवाल चलिरहेको छ। तिमीहरू छोरा मान्छेहरू त अनम्यारिड छोरा मान्छेहरू त तिमीहरू त अनम्यारिडै मर्छौ के, अनम्यारिडै मर्छौ। पैसा कमाउनुतिर लाग हो के। सोसल मिडियामा आएर जे पाए त्यही अर्का स्वास्नीलाई कमेन्ट गर्ने साटो, नराम्रो कमेन्ट गर्ने साटो पैसा कमाउनुतिर लाग। सेलिब्रेटी पनि पैसा देखेपछि पछि लाग्छन् क्या। तिमीहरू उस्ता भएर हो उनीहरूले दुईटा छोराछोरीका बाउ खोज्दै हिँडेका, तिमीहरू उस्तै भएर हो। तिमीहरूले पैसा कमाउनु अनि पैसा नदेखेपछि आउँदैनन् सेलिब्रेटीहरू, पैसा चाहिन्छ नि त अनि उनीहरूलाई। अनि दुईटा छोराछोरीको बाउ भइसकेको, के एउटा इस्टाब्लिस भइसकेको छोरा मान्छेले त अनि त्यही खोज्दै जान्छन् उनीहरूले। अनि दुईटा छोराछोरी हुन् कि तिनवटा छोराछोरी हुन् कि म्यारिड हुन् कि मतलबै छैन। त्यही हो ल, पैसा कमाऊ पैसा। यस्ता यो सोसल मिडियातिर कमेन्ट गर्नेतिर नला हो, तिमीहरू पैसा कमाउनु ला हो ल।
आफ्नो पनि घर बर्बाद गर्ने अनि अर्काको पनि घर बर्बाद गरेर मजा लिन्छ नि त्यस्तो आइमेहरू। त्यस्तो आइमे भनेको नि त्यो बाटोमा राखेको डस्टबिन जस्तै हो कि, बुझ्यो?
सहन सकेको छैन कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न। कुन आमाले देख्न चाहन्छ? कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ?
तपाईहरुलाई के लाग्छ? यो अस्तिदेखिको यो सामाजिक सञ्जालमा एकदम चर्चामा छ है। एकजना महिला जो छोराछोरीसँग रुँदै आइरहेकी छिन्, छोराछोरी पनि रोइरहेका छन्, उनी दुःख पीडा पोख्दै बिलौना गर्दै अब म मर्छु छोराछोरी सँगसँगै हैन, बाँच्न सक्दिनँ, सहन सक्दिनँ भनेर चाहिँ उनी रोइरहेकी छिन्। मैले त आँसु थाम्न सकिनँ। उनीको यो आँसु त पक्कै पनि नाटक त होइन नि हैन। बेजु विष्ट जसको चाहिँ अहिले करिश्मा ढकाल नामको हाम्रो कलाकारसँग चाहिँ नाम जोडिएको छ। अब वास्तविकता अझै आउन बाँकी छ है। तर नि यो श्रीमान र त्यो केटीलाई पनि मेरो मेसेज है, यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? कति पाप गरे, कति गल्ती गरे भन्ने लाग्छ कि लाग्दैन? कसैलाई यतिसम्म रुवाउनु, यतिसम्म सताउनु, आफ्नो खुसी।
होइन भाइ, एकजना त्यो गुइठिनी त्यो खै कलाकार हो कि मोडल नि हो, त्यो भुइँ फुट्टिनी त्यो गुइठिनी त्यो करिश्मा ढकाल कि के जाति भन्ने हो। त्यसले अर्काको बुढो आफूतिर खप्ट्याएर 17 वर्षको घरबार बिगारे, मेरो छोरछोरी मेरो बिचल्नी पारे भनेर एकजना महिला चाहिँ अस्तिको दिनतिरबाट सामाजिक सञ्जालमा छाइरहेको देखिरहेको थियो। होइन, के रहेछ कुरो? होइन, साँच्चीकै यसै गरी अर्काकै बुढो धन सम्पत्ति हेरेर खप्ट्याउँदै हिँड्ने हो भनेदेखि यस्तो झत्तेहरूलाई चाहिँ कलाकार के के जाति भनिँदैन, बहिष्कार गरियोस् होइन, कानुन बमोजिम कारवाही गरियोस् होइन। र होइन चरित्र हत्या गरेको रहेछ भने त्यो महिलालाई पनि कारवाही गरिनुपर्छ। र त्यो पुरुष भन्ने बतारा, त्यो पुरुष भन्ने बतारा नि, त्यो बतारा यस्तोहरूलाई बहिष्कार गर्नुपर्छ। हेर्नु पुरुष दाजुभाइ नरिसाउनु होला होइन, यस्तोहरूलाई यस्तो यो बतारा पुरुषले गर्दाखेरि बदनाम हुन्छ, यस्तोहरूलाई पनि बहिष्कार गर्नुपर्छ समाजबाट। हो त्यो करिश्मा ढकाल कि के जाति भन्ने हो रहेछ भनेदेखि त्यो थाङ्ने आइमाईले पनि यसले आफू दमाली पोइ नभेटेका अर्काकै बुढा खप्टिनु पर्ने, धन भएकै अनि अर्काकै पोइ मनपर्ने यस्ता यस्ता झत्तेहरू अर्काको पोइ हो भन्ने थाहा पाउँदा पाउँदै खप्ट्याउनु पर्ने जबरजस्ती आफै माथि, अर्काको स्वास्नी हो छोरछोरी हो छ देखेको देख्दा देख्दै अनि आफै चट्नु जाने यो हानबहादुर थापमायाहरूले चाहिँ कानुन बमोजिम कारवाही गरिनुपर्छ।
अब एकदम नयाँ कानुन बनाओस्, सुन्नु नपरोस् यस्ता थाङ्ने यस्ता झत्तेहरूको बारम्बार यो सामाजिक सञ्जालमा हल्ला खल्ला।